विदुरजीले निकै कोसिस गर्नुभयो, निकै प्रयास गर्नुभयो, यो महाभारतको युद्ध रोक्नै पर्छ, समाधानको विषय खोज्नै पर्छ, यो युद्ध भयो भने निकै ठुलो विनाश हुन्छ भनेर राजालाई, धृतराष्ट्र लगायत सम्पूर्णलाई, कौरव पक्षलाई धेरै सम्झाउनु भयो, बुझाउनु भयो, तर सक्नु भएन। र अब युद्ध हुन्छ नै भन्ने निश्चित भइसकेपछि विदुरजीले युद्धमा सामेल हुनभन्दा नहुन ठिक छ भन्ने ठानेर विभिन्न तीर्थहरूको यात्रा गर्ने योजना बनाएर निस्किनु भएको थियो। उहाँ तीर्थयात्रा गरिरहनु भएको बेलामा महाभारत भयो, पाण्डवहरूको विजय भयो, कौरवहरूको हार भयो। यो कुरा पनि विदुरजीले विभिन्न तीर्थमा जाँदा थाहा पाउनुभयो र तीर्थहरूको भ्रमण गर्दै जाँदा एउटा तीर्थमा उद्धवजीसँग भेट भयो। भेट भइसकिसकेपछि के छ कसो छ, हस्तिनापुरतिरको हालखबर, हजुरको हालखबर भनेर सोध्न थाल्नुभयो उद्धवजीले। विदुरले महाभारतको युद्ध रोक्न नसकेर सामेल हुनभन्दा म आफ्नो बाटो लागेर तीर्थयात्रामा घुमेँ, बरु के छ उतातिरको द्वारिकातिरको खबर सुनाउनुहोस्। भगवान कृष्णको प्रतापले, भगवान कृष्णको आशीर्वाद, स्नेह र साथले पाण्डवहरूले विजय पाए रे, धर्मको जित भयो रे भन्ने मैले सुनेको छु भनिसकेपछि हरेक कुराहरू सुनाउँदै जाँदा जब भगवानको प्रसङ्ग आयो त्यसपछि उद्धवजी आफू कता कता नरमाइलो माने जस्तो, कता हराएको जस्तो, के बिराएको जस्तो, के छुटेको जस्तो गरेर एकोहोरो हुन थाल्नुभयो। विदुरजीलाई शङ्का लाग्यो, ओहो यो त त्यति राम्रो शुभ सङ्केत त होइन, पक्कै पनि केही भएको होला भन्ने लागेर वार्तालापहरू सुरु हुन थाल्यो। त्यसपछि अहो बकियम स्तनकालकुटम जिघांसयापा यदाप्यसाधुभिः लेभे गतिं धातृचितां ततोन्यं कमवा दयालुं शरणं व्रजेम। हे विदुरजी, कसरी सुनाऊ मैले भगवानको खबर, कसरी सुनाऊ मैले कृष्णका कथा कुराहरूलाई? त्यो राक्षसनी पुतना जो भगवानलाई शत्रुवत व्यवहार गर्दछ, भगवानलाई मार्ने उद्देश्यको साथ आफ्ना स्तनहरूमा कालकोट विष दलेर भगवानलाई मार्ने उद्देश्यले आएकी त्यस्ती पुतनालाई त भगवानले दायामाले पाउने लोक प्रदान गर्नुभयो, गति दिनुभयो, मुक्ति दिनुभयो। यति दयालुपन भगवानसँग, भगवान हरिसँग, भगवानको के कुरा गर्ने? म त सबै कुरा सुनाउन पनि सकिरहेको छैन। त्रिलोकको मालिक भएर सारा संसारको सबैको तारनहार भएर पनि कंसको मथुराको कारागारमा जन्मेर गोकुलमा आएर सम्पूर्ण ग्वाल बालहरूसँग खेल्दै हुर्कँदै समाज सुधारका विभिन्न कामहरू, धर्म संस्था स्थापना गर्नको लागि, अन्यायलाई हटाउनको लागि ठुलो ठुलो पुरुषार्थ भगवानले गर्नुभयो। जरासन्धको वध गराउनु भयो, महाभारत गराउनु भयो भगवानले, पाण्डवहरूलाई विजय गराउनु भयो, कौरवहरूको हार भयो, धेरै धेरै पुरुषार्थ गर्नुभयो। तर भगवानको त्यो दयालुपन, त्यति महान भगवानले पनि यो धरा र धामलाई छोडेर जानुपर्ने भयो। जे जति पुरुषार्थ गरे पनि, जस्तो भए पनि आफ्नो दिन पुगेपछि, काल आइसकेपछि जानै पर्ने। भगवानले पनि सारा लीलाहरू गरेर सबैलाई रुवाउँदै, सबैलाई दुखी बनाउँदै, सबैलाई तडपाउँदै, पीडित बनाएर यो धराधामलाई छोडेर जानु भइसक्यो भनेर उद्धवजीले निकै विस्मातपूर्वक भगवानको खबर सुनाइसकेपछि विदुरजीले पनि आफ्नो मनलाई सम्हाल्न सक्नु भएन। हे भगवान, हे श्रीकृष्ण, हे हरि, हे ईश्वर भनेर भगवानलाई सम्झिनुभयो र भगवानले अन्त्यको समयमा मैत्रेय ऋषिसँग विदुरजीलाई केही उपदेशहरू छ, मैले आफैले भेटेर प्रदान गर्न पाइनँ, मेरो यो उपदेश हजुरले जसरी पनि सुनाइदिनु होला, ज्ञानगुणका कुराहरू विदुरजीलाई भन्नुहोला है भनेर मैत्रेयजीलाई भनेर जानुभएको छ। बाँकी अरू केही सुन्ने इच्छा छ भने मैत्रेयजीसँग भेट गर्नुहोस्, म पनि अब लाग्छु भनेर उद्धव बिदा हुनुभयो। त्यसपछि विदुरजी मैत्रेय ऋषिलाई भेट गर्नको लागि खोज्दै खोज्दै मैत्रेय ऋषिको स्थानमा जानुभयो। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। रे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरे।
नारायण। श्री उद्धवजी मैत्रेय ऋषिकोमा जानु भइसकेपछि भेटघाट भयो, भलाकुसारी र संवादहरू सुरुवात हुन थाल्यो। धेरै कुराकानी संवादको क्रममा भगवानका उपदेशहरूलाई पनि ग्रहण गर्दै विदुरजीले सृष्टि प्रक्रियाको बारेमा केही बुझ्ने र जान्ने इच्छा राख्नु भइसकेपछि सृष्टि प्रक्रियाको बारेमा मैत्रेय ऋषिले बताउनुभयो। हामी सार संक्षेपमा यहाँहरूलाई प्रस्तुत गर्छौँ। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, म हजुरलाई भागवतको ज्ञान गराउँछु, जसबाट हजुरको सम्पूर्ण दुःख नाश भएर ज्ञानको ज्योति फैलिनेछ, सत्य तथ्यको हजुरलाई ज्ञात हुनेछ। यो उपदेश, यो ज्ञान सनत कुमारहरूले सांख्यायन मुनिलाई र सांख्यायन मुनिबाट पराशर हुँदै पराशरले मैत्रेय ऋषिलाई सुनाउनु भएको भागवतको ज्ञान कथा गाथा हामी यहाँहरूलाई सुनाउँदैछौँ, जुन मैत्रेय ऋषि र विदुरको संवादको रूपमा रहेको छ भागवतमा। सृष्टिपूर्व जलमा शयन गरिरहनुभएका विराट रूप भगवानको नाभिबाट कमलको प्रकट भयो र कमलमा चतुर्मुख ब्रह्माको उत्पत्ति भयो। तप तप भन्ने शब्द सुनिसकेपछि ब्रह्माजीले तपस्या गर्नुभयो भगवानको र वैकुण्ठसहित दर्शन दिएर सृष्टि प्रक्रियाको लागि भगवानले ब्रह्माजीलाई अनुरोध गर्नुभयो। ब्रह्माले पनि खुसी भएर भगवानको स्तुति गरेर सृष्टि प्रक्रियामा अगाडि बढ्नको लागि सबै पदार्थमा भगवानको दर्शन भएपछि ज्ञान नाश हुन्छ भन्ने जानेर भगवानकै उपदेश अनुसार सृष्टि प्रक्रियामा अगाडि बढ्दै बढ्दै जानुभयो र भगवानको आज्ञालाई शिरोधार गर्दै आशीर्वादको रूपमा आफूले सृष्टि गरेको सृष्टिमा कुनै पनि कुरामा मोहित हुने छैन, मन लोभिने छैन, रहित हुनेछ भनेर उपदेश गरेर भगवानले आशीर्वाद पनि दिनुभयो ब्रह्मालाई। तिमी सृष्टि गर, सफल हुनेछौ भनिसकेपछि सृष्टिको विभिन्न चरणमा ब्रह्माजीले सृष्टिलाई अगाडि बढाउनु भयो। प्राकृत, वैकृत र सृष्टि प्रक्रियामा सुरुवातमा प्राकृत सृष्टि, वैकृत र प्राकृत वैकृत सृष्टि मिलेर तीन प्रकारको सृष्टिहरू भएको छ। भगवानको इच्छाले सत्य, रज र तम गुणको विषमताबाट सृष्टि भएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, इन्द्रियहरू, गन्ध, रस, रूप, स्पर्श, शब्द र इन्द्रियहरूको अधिष्ठात्री देवता र उनीहरूको उत्पत्तिलाई प्राकृत सृष्टि भनिएको छ। वनस्पति, औषधि, जनावरहरू, मनुष्य, देवता पनि वैकृत सृष्टि अन्तर्गत पर्छन्। सनकादि चार कुमारहरू प्राकृत पनि र वैकृत पनि दुवै सृष्टि अन्तर्गत पर्दछन्। देवता, पितृहरू, दैत्यहरू, गन्धर्व, अप्सरा, भूत, प्रेत, पिशाच, किन्नर सबै सृष्टि गर्दै गर्दै सृष्टि प्रक्रियालाई अगाडि बढाउँदै लानुभयो र काल सृष्टि, समयको पनि सृष्टि गर्नुभयो। कार्यरूप पृथ्वी आदि स्थूल पदार्थको अन्तिम भाग जसको कुनै विभाग हुँदैन, जुन भागलाई अरू भागमा विभाजन गर्न सकिँदैन, अन्तिम भाग सूक्ष्म भाग कार्यको अवस्थामा पनि प्राप्त हुँदैन, परमाणुको साथमा संयोग पनि हुन सक्दैन, त्यसलाई परमाणु भनिन्छ। अन्तिम भाग, सबैभन्दा अन्तिम भाग परमाणु। यसरी दुई परमाणु बराबर एक अणु। कालको सृष्टि, समयको सृष्टि एक प्रकार छ। दुई परमाणु बराबर एक अणु, तीन अणुको एक त्रिअणु, तीन त्रिअणुको एक त्रुटि, 100 त्रुटिको एक वेद, तीन वेदको एक निमेष, तीन निमेषको एक विपला। त्यसै गरी 3 निमेषको एक क्षण, 5 निमेषको एक सेकेन्ड, 10 निमेषको 10 विपला, एक प्राण 4 सेकेन्ड, 5 क्षणको एक काष्ठा। समयको सृष्टिको क्रममा 15 काष्ठा बराबर एक लघु, एक लघु भनेको एक नाडी 24 मिनट, एक घडी, एक घडी 60 पला। त्यसै गरी दुई लघु बराबर एक मुहुर्त, एक मुहुर्त भनेको 48 मिनटको समय। 3 मुहुर्त बराबर एक प्रहर, एक प्रहर बराबर एक याम, 60 घडी बराबर एक अहोरात्र, अहोरात्रमा रात र दिन दुइटै पर्ने। 15 दिन बराबर एक पक्ष, दुई पक्ष बराबर एक मास, मास भनेको मनुष्यको एक महिना, पितृको एक दिन, मानवको आयु 100 वर्ष। 2 मास बराबर एक ऋतु, 3 ऋतु बराबर 6 मास, 6 मास बराबर एक ऐन, 2 ऐन बराबर एक संवत्सर, संवत्सर भनेको एक वर्ष। त्यो संवत्सर भनेको चाहिँ देवताको दिन र रात, उत्तरायण र दक्षिणायन, 100 वर्षको शताब्दी। यसै अन्तर्गत सृष्टि, कालको सृष्टि गर्दै गर्दै समयको सृष्टि गर्दै जाँदाखेरिमा मानवको वर्षको हिसाबले गर्दाखेरि 4,32,000 वर्ष कलिको आयु, त्यसै गरी 8,64,000 वर्ष द्वापरको आयु, 12,96,000 वर्ष त्रेताको आयु, 17,28,000 वर्ष सत्यको आयु। यो चारवटा युगलाई एकै ठाउँमा राख्दाखेरि चतुर्युग हुन्छ। यसरी एक चतुर्युगको महायुग पनि भनिन्छ चतुर्युगलाई। एक महायुगको आयु 43,20,000 वर्ष हुन्छ र 71.5 चतुर्युग व्यतीत भइसकेपछि एउटा मनुको पालो हुन्छ, एक मन्वन्तर हुन्छ। 18 मन्वन्तर बराबर एक कल्प हुन्छ। एक कल्प भनेको ब्रह्माजीको एक दिन। यसरी कालको सृष्टि गरिएको छ। यही अनुसार अन्य सृष्टि प्रक्रियाहरू अगाडि बढाउँदै जाने क्रममा विभिन्न सृष्टिहरू भएका छन्, सम्पूर्ण सृष्टिहरू। र राजा परीक्षितले भन्नुहुन्छ, भगवान् मलाई यो मानव सृष्टिको बारेमा जान्ने इच्छा छ, मानव सृष्टिको बारेमा बताइदिन पर्यो, म त्यसमा अलिकति इच्छुक छु भनिसकेपछि राजा परीक्षितको इच्छालाई पनि पूर्णता दिलाउने हिसाबले शुकदेव स्वामीले कुरा गर्दै गर्दै अगाडि बढ्नुहुन्छ र भन्न लाग्नुहुन्छ, मानव सृष्टिको विकासको क्रमको सुरुवातमा सृष्टि प्रक्रिया अगाडि बढाउने क्रममा सबैभन्दा पहिले अज्ञानका वृत्तिहरू अन्ध तामिस्र, तामिस्र, मोह, महामोह र तम अर्थात् आत्मनिवेश, द्वेष, राग, अस्मिता र अविद्याको सृष्टि गर्नुभयो ब्रह्माजीले। त्यसपछि सनक, सनन्दन, सनातन र सनत कुमार यी चारवटा पुत्रहरूको सृष्टि गर्नुभयो र बाबु हो, अब सृष्टि प्रक्रियाको लागि मैले तिमीहरूको सृष्टि गरेको हुँ, सृष्टि प्रक्रियालाई अगाडि बढाऊ भन्दा हामी त ब्रह्मचर्य पालन गर्ने, ज्ञान फैलाउने, सृष्टितर्फ त हामी लाग्दै नलाग्ने भनेर अस्वीकार गर्नुभयो। जब सुरुवातका चारवटा कुमारहरूले अस्वीकार गरिसकेपछि ब्रह्माजीलाई रिस उठ्यो। सृष्टि गर्न भनेर पुत्रहरूको उत्पत्ति गरेको, सृष्टि गर भनेर आज्ञा दिँदा नमानिसकेपछि रिस उठ्यो। रिसले गर्दा ब्रह्माजीको भ्रिकुटीमा उठेको टुटिलको फुटेर एउटा बालक उत्पन्न भयो। रोई रोइकन उत्पन्न भएको कारणले त्यो बालकको नाम रुद्र राखियो। तिनै एकादश रुद्रलाई हृदय, इन्द्रिय, प्राण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्रमा र तपस्यामा बस्नको लागि स्थान दिनुभयो र स्थान दिएर शक्तिहरू पनि उत्पन्न गरेर सँगसँगै राज्य गर्नको लागि बस्नको लागि पठाउनु भयो।
सृष्टि गर्न पठाएको। एकचोटि अब कस्तो सृष्टि गरे, कसरी विकास भइरहेछ भनेर ब्रह्माजी हेर्न जानुभएको त रुद्रहरूले भूत पिशाच प्रेतहरूकै त्यस्तै किसिमको सृष्टि गरिसकेपछि लौ यो त सृष्टिलाई नै बिथोल्ने किसिमको सृष्टि भयो, यस्तो सृष्टिले हुँदैन, भो बन्द गर अब यो सृष्टिलाई, तिमीहरू ध्यान गर भनेर अराउनु भयो। र अब फेरि अगाडि सृष्टिको प्रक्रियालाई कसरी अगाडि बढाउने होला भनेर अगाडि सोच्दै सोच्दै जानुभयो र जाँदाखेरिमा आफ्नै शरीरबाट भगवानले फेरि केही पुत्रहरूको सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद 10 छोराको उत्पत्ति गर्नुभयो। त्यसैगरी धर्म, अधर्म, काम, क्रोध, लोभ, सरस्वती, कर्दम आदि मन र कर्मबाट सृष्टि गर्नुभयो। चार मुखबाट चार वेद र उपवेद, इतिहास, पुराण, धर्मका चार पाउ, विद्या, दान, तप र शौच सृष्टि गर्नुभयो। यी सृष्टिमा पनि ब्रह्माजीले यतिका सृष्टि गर्दा पनि जुन सृष्टि चाहनु भएको थियो त्यो चाहेको जस्तो सृष्टि हुन सकेन र अब केही सिप लागेन। मैथुनिक प्रक्रियाबाट सृष्टिलाई अगाडि बढाउन पर्यो भन्ने सोचेर आफ्नै शरीरलाई दुई भागमा विभाजन गरेर दुई भाग शरीरबाट एकातिरबाट स्वयम्भू मनु र अर्कोबाट शतरूपा स्त्री र पुरुषको सृष्टि गर्नुभयो र तिनै मनु र शतरूपालाई लक्ष्मी नारायणको अंशको रूपमा पनि मानिएको छ। यी पति पत्नीबाट नै मैथुनिक स्वयम्भू मनु र शतरूपाबाट मैथुनिक सृष्टिको प्रक्रिया अगाडि बढेको छ। अनि सृष्टि प्रक्रिया यसरी अगाडि बढाउँदै जाने क्रममा जब स्वयम्भू मनु र शतरूपाको सृष्टि भयो, ब्रह्माजीले आदेश दिनुभयो, लौ अब तिमीहरू मैथुनिक प्रक्रियाबाट सृष्टि प्रक्रियालाई अगाडि बढाऊ भन्दा सृष्टि त सृष्टि गर्नको लागि स्थान पनि चाहिने होला, कहाँ कसरी सृष्टि गर्ने भनेर सोधिएको खण्डमा सृष्टिको लागि पृथ्वीको आवश्यकता। तर त्यति बेला के थियो भने पृथ्वीलाई हिरण्याक्षले लगेर पानीमुनि लुकाइराखेको अवस्था थियो। अब पृथ्वी नभइकन त सृष्टि गर्ने सम्भव भएन, अब पृथ्वीको उद्धार गर्न पर्यो भन्ने सोचेर सबैले भगवानको स्तुति गर्न लागे। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई